अब उसलाई के भनौँ त्यही उसमा मारिहालेछ काटेर।
केमा काट्नु चाहिँ काटेछ?
यो घाँटीमा काटेको छ।
घाँटीमा पुरै काटेको छ है? केले प्रहार गरेछ?
यो दाउले।
दाउले।
भुत्ते भुत्ते रहेछ, 3 खेप हाने चाहिँ भन्दै थियो यहाँनिर हामी आउँदाखेरि चाहिँ
हजुर हजुर,
आफैले भनेको उसले।
उसैले भनेको।
उसैले भनेको।
अब देखेको कसैले होइन, उसैले भनेको।
अनि यो पोलमा टाउको ठोको 3-4 खेप 5 खेपसम्म चाहिँ हान्न दिए, सबैले हेरिरहे।
ए यो पोलमा।
उसको टाउको ठोको, यसलाई नि मारे म नि मर्ने हो भन्थ्यो।
म पनि मर्छु भन्दै हान्दै थियो।
अनि अरू यता साथी केटाकेटी भेला भएर समाते, पाता बाँधे।
हजुर हजुर। हत्या भएको कति घन्टा या मिनटपछि प्रहरीहरू यहाँ आइपुग्नु भयो?
1-1.5 घन्टै लाग्यो।
आधी घन्टा अलिक त
आधी घन्टा एक घन्टै लाग्यो होला
1 घन्टा।
बढी भयो होला हौ, हामी
हौ, त्यस्तै लाग्यो। एक घन्टै लाग्यो।
एक घन्टा लाग्यो है?
1 घन्टा लाग्यो होला काका।
यता आउनु न भयो, यता आउनु न। जे होस् त्यो हत्या भइसकेपछि चाहिँ जुन हस्पिटलै पुऱ्याउनु नपाई ठाउँको ठाउँ हत्या भएको है?
ठाउँको ठाउँ।
ए अघि हामीले हेर्दा त अघि
हामी पसेर यहाँ बाहिर झ्यालबाट हेऱ्यौँ, त्यहाँदेखि हामी यता ढोकाबाट कोही छिर्नु दिउँ हामीले,
हजुर। कस्तो अवस्थामा थियो त्यतिखेर त्यो लास चाहिँ?
ट्याक्कै भ्याउता जस्तै एकदम।
भेगुता जस्तै बसिरहेको थियो।
भ्याएको त
यसरी
यो खुट्टा
कसरी एकचोटि क्यामेरा झार्नु त तल,
पनि यस्तो बटाएर बस्यो त।
कसरी कुन तरिकाले बसेको थियो एकचोटि बुवा
फोटो नि छ हौ यहाँ, फोटै छ हौ।
फोटै छ, उहाँ फोटै छ, उहाँ छ, हेर्नु त।
देखाउन सक्नु? ल त्यो हेर्नु कि हेरौँ कि अहिले कुन तरिकाले बसेको थियो एकचोटि देखाउन सक्नुहुन्छ?
घुँडा टेकेर
एकदम यस्तो घोडा मारेर यस्तो गरेर बसेको थियो।
त्यस्तो
पुरै यो घुँडाले भुइँमा टच भइरहेको थियो।
यता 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 फर्काएर नानीहरू बस्छ सुत्छन् नि
टच भइरहेको थियो,
हजुर हजुर।
घोप्टो परेर, हो त्यस्तै भएर उता यहाँ हेर्नु न देखिन्छ नि
ब्लडै त्यतिखेर चाहिँ रगतै रगत थियो, पुरै भुइँमा रगतै रगत,
रगतै रगत थियो।
भुइँमा।
रगतै रगत।
त्यति मात्रै देख्यो। अब
त्यति देख्नुभयो।
उहाँ लिएर आउनु
तपाईँले डराउनु भयो त्यतिखेर त?
डरायौँ नि हौ। अनि
आमै कामै
प्रहरीहरूलाई कल गर्नु भएन अनि तुरुन्तै?
त्यस्तो हुँदाखेरि
त गरेको त अब के
के त
गरेको त अनि ढिलो आयो त अनि के गर्नु।
खै
ढिलो आयो है।
मलाई त भगवतीले तानेर घरमा लगेर सुताएको, थलै
त एक घन्टा पछाडि आएको
कसले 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 चाहिँ तानेर लगेर सुताएको तपाईँलाई?
कामेर भक्कै लडेँ नि। म यहाँ माथि छिमेकी बहिनीले
ए त्यो देखिसकेपछि, त्यो घटना देखिसकेपछि त्यस्तो डर लाग्यो तपाईँलाई?
मलाई काम छुटी गयो, मैले त एकजना भाइको कठालो समाउन आएछ, प्रहलाद भाइलाई च्याप्पै समाएछु आत्तिएर।
बेहोस हुनुभयो तपाईँ?
अनि काकीले के गरे भने मलाई के भयो के भयो भने लगिन् नि, मेरो घरमै सुताइन्।
हजुर। त्यो ब्लडहरू हेरेर चाहिँ तपाईँ डराउनु भयो
हेर्दै नहेरिकन तँ काटो र मरेकी छे भन्दै मलाई त सिरिरी भयो।
सुन्दैखेरि? तपाईँले हेर्नुभयो नि होइन त्यो मृतक अवस्थामा?
म त भित्र पसेर चाहिँ हेरिनँ,
बुवाले
भित्र होइन, यो
बाहिरबाट अलिकति हेरेँ।
चाहिँ हेर्नुभयो, पुरै देख्नुभयो बुवाले चाहिँ है।
झ्यालबाट देखिन्छ, झ्यालबाट, झ्यालबाट।
झ्यालबाट मात्रै हेरेको।
श्रीमान चाहिँ त्यो मृतक अवस्थामा श्रीमती घरभित्र थियो, श्रीमान चाहिँ कहाँ नै थियो त्यतिखेर?
श्रीमान त यहीँ बाटोमा।
श्रीमान त यता बाँडेर टङ्ग्राएको थियो नि त बाटोमा।
यहाँ बाटोमा पुरा कराउँदै हिँड्दै थियो,
1-1.5 घन्टा जति त
ए काटे काटे भन्दै थियो।
मैले काटेँ काटेँ, मैले मारे हो मारे भन्दै हिँडेको थियो।
सबैले हेर्नु दियो होइन। पुलिस आएपछि त अनि त्यो झ्याल बन्द गरेर अरूलाई हेर्नु दिएनन्।
अरूले पनि हेर्नु दिएन।
यो झ्यालबाट चाहिँ झ्याल बन्द गर।
हजुर। श्रीमानले चाहिँ के प्रहरी आइसकेपछि मैले नै मारेको हो भनेर कबुल गर्यो?
गरो गरो हो, मैले नै मारेको हो
कसो
हाने त
भन,
भनेर कबुल गर्यो एकचोटि बताइदिनुहोस्।
मैले नै मारेको हो भनेर गरो नि।
प्रहरीलाई मैले नै मारेको हो, हत्या गरेको हो भनेर।
हो भन।
कति खेप हानिस् भन्दा 3 खेप हाने भनौँ।
3 खेप चाहिँ त्यो दाउले छ्याक छ्याक काटेको, च्याकछ्याकै।
काटेको अलिक भुत्ते रहेछ, उँभोपट्टि थोते भएको।
हजुर। त्यो लास निकाल्ने बेलामा त देख्नुभयो होला नि तपाईँहरूले त्यो
त्यो हामीले त्यो त देख्नु 12 बजी पुलिसले छोपे यतिकै थियो, राति हुन्छ,
लास्ट त हेरिनँ, 12 बजी थियो। अब नानीहरू घरमा, हामी त आइनौँ हेर्नु।
दिनको 12 कि रातको 12?
रातको 12,
रातिको राति भयो हिजो
रातको 12 बजी।
12 बजी लगेको,
हत्या भएको चाहिँ कति बजी हो ठ्याक्कै?
5:30 बजी हो,
5:30 होइन, 5:30 हो।
आफ्नो हाम्रो घर हुँदै बत्ती सल्काएर
5:30 हो।
त्यस्तै होला, 5:30 6 बजेको थियो।
खाना खाने बेला अब नानी भात खाउन भन्दै थिएँ, चिच्याए नानी
किन भनेदेखि 5 बजीसम्म त त्यहाँ थियो, त्यहाँ घर पुगेर उ गरेर
हजुर।
कुदेर आयौँ।
आउँदाखेरि अनि यस्तो भयो भनेर सुनेर आएको।
जे होस् 12 बजी चाहिँ यहाँबाट त्यो लासलाई लिएर गयो, जुन अपराधीलाई नै पक्रेर लग्यो,
लगो, अपराधीले त अगाडि नै लगेको।
अपराधलाई त अगाडि नै
अगाडि नै लगेको। 12 बजी चाहिँ यहाँबाट लास निस्क्यो, रातिको 12 बजी।
निस्क्यो नानीहरूसँग। नानी
जुन करेन्ट लाग्यो भनेर तपाईँले अघि कुरा गर्नुभएको थियो, करेन्ट लाग्यो भनेर चाहिँ तपाईँले चाहिँ सोच्नुभयो, त्यहाँभित्र कालिँदाखेरि कराउँदाखेरि आइआर आथा गर्दाखेरि त्यो नानीहरू कराएको कि या त्यो मृतक हुने श्रीमती चाहिँ कराएको थियो?
किन कराउँथ्यो है माऱ्यो अरे
नानी चाहिँ कराएको हो।
दुइटै नानी।
नानी
कसो भन्दै करायो एकचोटि भनिदिनुहोस् त फेरि।
अब म चाहिँ करेन्ट लाग्यो करेन्ट लाग्यो भनेको सुनेँ, अनि मिटर बक्स मार न भने, अनि साथीहरू कुद्दै थिए।
हजुर हजुर हजुर। तपाईँ कुदेर आउनुभयो, तपाईँ पनि कुदेर आउनुभयो।
हामी पनि कुदेर आयौँ।
ती नानीहरू चाहिँ बाहिर कराएको कि भित्र कराएको?
अनि बाहिर बाहिर कराएको।
बाहिर बसेर कराएको। गुहार गुहार भन्यो होला, गुहार
भरे भरे सास गइसकेपछि
गुहार गुहार चाहिँ भनेको सुनिनँ, मारो मारो भनेको रहेछ।
गुहार भन्यो होला,
म चाहिँ अब करेन्ट लाग्यो
ए
मम्मी मारो भने
लाग्यो भनेको सुनेँ मैले चाहिँ।
करेन्ट लाग्यो लाग्यो भनेर। हजुर हजुर
अनि भरे त काटेर मारेको रहेछ नि। अनि मान्छेहरू कुद्दा, साथीहरू कुद्दा मात्रै अनि थाहा भयो नि।
हजुर। कुद्दाखेरि तपाईँ पनि आउनुभयो यहाँ।
आएँ।
आउँदाखेरि चाहिँ एकै त्यहाँ नानीहरूलाई सोध्नुभयो,
नानी त बक बक बाक्य नै बसेको भयो नि त्यति बेर।
दुइटै नानी बोल्न सकेनन्,
सानो त सानो भइगयो, बोल्नै नजान्ने, ठुलो त नानी त एकोहोरो हक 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 भयो, फ्यानमै राख्ने अवस्था।
बेहोसै भयो। अब आमाको मृत्यु, आमाको चाहिँ शरीरबाट रगत बगिराख्दाखेरि त को बेहोस हुँदैन, हुन्छ नि होइन?
अनि नानीलाई त हावासावा लाएँ मैले, नानी बोलेकै सुनिनँ।
त्यो पनि हो, त्यति सानो नानी, अब ठुलो मान्छे त बेहोस हुन्छ हो कि होइन भन्नु त?
हो नि, हो त।
मसिनो नानीहरू बेहोस भइहाल्छ नि त्यो रगतै देखेर, त्यो पनि कसैको रगत नै, आफ्नो आमाको रगत
हो।
बाबुले काटौँ।
बाउले काटेको।
अनि कस्तो यो बाउ के अलिक मानसिक सन्तुलन गुमेकै थियो जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई त अब थाहा छ, प्रत्यक्ष यहाँ हुनुहुन्छ तपाईँ छिमेकीहरू।
खोइ अब त्यो सन्तुलन चाहिँ गुमेको चाहिँ थिएन होला अब, र पनि मान्छे चाहिँ झन्का रिसा नै थियो, अलिक झन्का नै थियो।
हजुर हजुर हजुर। अब यस्तो ठुलो घटना चाहिँ यहाँ तपाईँको गाउँमा ठाउँमा घटेछ होइन, पहिला पनि के यस्तो घटनाहरू यहाँ घटेको थियो?
हजुर। थिएन थिएन थिएन, केही थाहा थिएन।
थिएन। यसै वृन्द, यति बेला हामी जुन घटनास्थलमा आएका छौँ, श्रीमानले चाहिँ श्रीमानले श्रीमतीको विभत्स रूपमा हत्या गरेको छ यस ठाउँमा। र कसरी हत्या गर्यो र कसरी हत्या गर्यो भन्ने बारेमा फेरि पनि हामी जोडिनेछौँ। यहाँ हुनुहुन्छ, यहाँ छिमेकीहरू हुनुहुन्छ, छिमेकी दिदीबहिनीहरूसँग हामी कुराकानी गर्नेछौँ। दर्शक पनि यो उता फर्काएर देखाउनु एकचोटि, यही दृश्यमा देख्न सक्नुहुन्छ, यही घरमा चाहिँ आफ्नै श्रीमानले श्रीमतीलाई विभत्स रूपमा हत्या गरेको छ। दर्शक पनि यति बेला श्रीमानलाई पक्राउ गरेर जिल्ला प्रशासन कार्यालय कुन ठाउँमा लानुभएको छ अहिले? झिलझिले स्थित लगिसक्नु भएको छ। र यहाँ दिदीबहिनीहरूसँग म कुराकानी गर्नेछु। हजुरहरूलाई नमस्कार।
नमस्कार,
हजुरहरूको घर चाहिँ
हाम्रो घर यतै हो।
यहीँनिर हो है?
हजुर।
यहाँ चाहिँ कसरी कुन तरिकाले चाहिँ यस्तो ठुलो घटना हुन पुग्यो, तपाईँलाई यसबारेमा अलिकति जानकारी पाऊँ भनेर।
यसबारेमा अब बुवालाई दबाई गर्न लगेको थियो, अनि लिएर आयो, लिएर आएर अब उनीहरूको केस भयो भित्र होइन, त्यो त हामीलाई थाहा भएन।
हजुर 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 हजुर।
एकैचोटि नानीहरू चिच्याउँदा मात्रै थाहा भयो।
अनि भरे एकैचोटि नानीहरू चिच्याउँदा ओर्दा मात्रै नानी हामी त करेन्ट लाग्यो करेन्ट लाग्यो भनेको सुन्छौँ, अनि त्यो मिटर बक्स मार न भन्दै हामी चाहिँ उहाँबाट कुद्दै आउँदैछौँ।
ए एकैचोटि नानीहरू चिच्यायो है? ओ हजुर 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 हजुर
आउँदाखेरि नानीले चाहिँ भनौँ मारेको रहेछ बाउले, अनि
हजुर हजुर
मेरो मम्मी
मेरो मम्मी मारो मम्मी मारो भनेको रहेछ भरे हामीले सुन्दा चाहिँ।
हजुर हजुर।
अनि मारिसकेर बाहिर निस्केर खुकुरी लिएर यता र उता कुद्दै थियो,
मारिसकेर उता बाटोमा थियो,
ए त्यो खुकुरी लिएर कुद्ने चाहिँ को हो?
त्यही मार्ने चाहिँ हत्यारा चाहिँ मैले मारेकै हो भन्दै कुद्छ ऊ चाहिँ।
मार्ने श्रीमान मारेकै हो भनेर कुद्छ। र त्यो श्रीमानले कस्तो मादक पदार्थ सेवन गर्थ्यो कि गर्दैन थियो?
त्यो त थाहा भएन हामीहरूलाई।
के काम गर्नुहुन्थ्यो श्रीमानले?
गाडी कुदाउनु
श्रीमान त ऊ गाडी कुदाउने, उतै
कुन गाडी कुदाउनुहुन्थ्यो?
गाडीमा त्यो सब्जी व्यापार गर्थ्यो,
गाडी हो, सब्जी व्यापार ल्याउने लाने गर्थ्यो अरे हौ।
ए सब्जी। ए
यसो इलामतिरको सब्जी उता धरान धनकुटातिर ओसार्थ्यो।
श्रीमानको नाम चाहिँ के हो? मार्ने श्रीमानको?
ओम प्रकाश अधिकारी,
श्रीमतीको नाम?
पूजा
पूजा अधिकारी,
पूजा।
होइन, रञ्जना अधिकारी।
पूजा पनि भन्छन् यता चाहिँ, तर रञ्जना पनि भन्छन्।
मृत्यु हुनेको।
अब हामी चाहिँ पूजै भनेको सुने, पूजै भन्छौँ।
हामी चाहिँ पूजा नै भन्छौँ।
अब
ए जुन छोराछोरीहरू चाहिँ कति कति वर्षको भन्नुभयो?
12 वर्षको छोरा छ, 5 वर्षको छोरी।
ए मसिनै रहेछ नि त होइन?
सानो सानो छ नि।
कति कतिमा पढ्थ्यो?
छोरा चाहिँ उयो पढ्थ्यो, पुरेत पढ्न लगेको थियो,
पुरेत पढ्न ल
ए हजुर हजुर।
अनि त्यो पनि बिरामी भएर ल्याइराखेको थियो उसलाई पनि।
ए
नभए त तँ पनि थाहा, तँ छोरो नभए त त्यो छोरी पनि काट्ने थियो होला।
छोरो छोरी पनि काट्ने रहेछ, त्यो छोरो पनि त भर्खर ल्याएको थियो।
छोरो चाहिँ बिमारी भएर
त्यस्तो आक्रोश चाहिँ किन भएको? त्यस्तो आक्रोश चाहिँ
त्यस्तै काँचो रिस त्यस्तो
त्यो सन्का थियो मान्छे नै हेर्दै, रिसा रिसा सन्का।
पहिलादेखि नै त्यस्तो हो, रिसा हो? अलिकति मानसिक सन्तुलन पनि गुमेको थियो कि हो?
त्यति साह्रै चाहिँ
खोइ त्यो चाहिँ त्यति
त थाहा
होइन होला।
साह्रो चाहिँ होइन, र पनि मान्छे चाहिँ झन्का रिसा नै थियो।
अनि आफ्नो श्रीमती मार्ने, आफ्नो छोराछोरी पनि मार्ने खालको नै सोच नै थियो होला उसको होइन?
त्यो चाहिँ अब के हो के हो, अब
खोइ सोच त के थियो थाहा भएन होइन।
हजुर।
काँक्राहरू पनि ल्याएको अरे, खानेकुरा पनि ल्याएर नानीहरूलाई गाडीबाट पनि दिएको अरे, चिजबलहरू पनि ल्याएर दिएको अरे। अब भरे एकैछिनमा नुहाइधुवाइ गरेपछि त्यस्तो भयो के भयो।
नुहाइधुवाइ गऱ्यो अनि
चिया सिया खाई नुहाइ धुवाइ गरी ओरी सबै गरेर उनीहरू गफ गर्न थाले।
हो।
यसै पाल्यो।
अब यो यस्ता यस्ता जघन्य अपराध घटाउने यस्ता अपराधीहरूलाई चाहिँ जेलबाट छुटाएर लिएर फेरि यहीँ बसोस् जस्तो लाग्छ कि
अबै नबसोस् नि, यसलाई त निकाल्नु हुँदैन, यस्तोलाई त
हामीले त गाडीमा हालेर
निकाल्नु हुँदैन?
हुँदैन हुँदैन हुँदैन।
के चाहिँ गर्नुपर्छ?
त्यसलाई कि त्यसरी नै मार्नुपर्छ, त्यो बुढीलाई कसरी मारेको छ त्यसरी नै त्यसलाई त यहीँ मार्नु पर्थ्यो नि।
हजुर, मार्ने त कानुनमा त छैन, लेखेको छैन।
छैन कानुनमा त, र पनि त्यसलाई त्यहाँ निकाल्नु हुँदैन, त्यसलाई
हामीले चाहिँ गाडीमा उठाउँदा फर्केर नआउनु भनेको छौँ।
र पनि अपराधीलाई चाहिँ कडाभन्दा कडा सजाय होस्, त्यही माग छ तपाईँलाई।
कडा सजा होस् होस्।
यहाँ लिएर बस्ने त माग छैन नि तपाईँलाई होइन?
त्यही माग्छ। छैन नि, छैन
यस्तो अपराधीलाई हो कि होइन? कि छ बुवा यता आउनुहोस्।
छैन।
कस्तो अपराधीलाई चाहिँ यहाँ आउनुहोस् न, यता आउनु त बुवा, यता आउनु बुवा। त्यो अपराधीलाई चाहिँ कस्तो सजाय भए हुन्छ जस्तो?
त्यसलाई एकदम जुनीभरि, त्यसलाई जुनीभरि त्यसलाई सडियोस्, ती मक्काओस् बाजियालाई।
जुनीभरि जेलमै सडियोस्, मकाओस्, त्यस्तो हुने खालको तपाईँहरूको चाहिँ कुरा हो होइन? पक्कै पनि यो भिडियो त अब पक्कै देखिसक्नुहुन्छ, यो घटना भएको नि देखिसक्नु भएको छ। पक्कै पनि यस्तो अपराधीलाई चाहिँ कडाभन्दा कडा सजाय चाहिँ हुन्छ,
सजाय हुनैपर्छ।
हुन्छ, हुने होस् पनि।
हो कि होइन भन्नु त? तर यस्तो चाहिँ हाम्रो नेपालमा आज यहाँ मात्रै होइन, हामीले धेरै ठाउँ
धेरै ठाउँ
हिजो पनि सुनसरीमा टाउको
हो।
ज्यानै लिनु पर्ने नि।
काटेर चाहिँ धानबारीमा जिउ काटेर रोडमा फालेको थियो होइन?
ए यो कहाँ कहाँ त सुनिन्थ्यो, आफ्नै आँखामा देख्यो।
यहाँ सुन्नु, फेरि यहाँ पर पनि आफ्नै एकजना फेरि श्रीमतीको हत्या भएको छ।
हजुर
हाम्रो नेपालमा चाहिँ यस्तो ठुल्ठुलो हत्या भइरहेको छ है, यो चाहिँ कस्तो किन भइरहेको जस्तो लाग्छ तपाईँलाई?
तर
यो चाहिँ कसको कमजोरीले गर्दा जस्तो?
यो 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 सरकारको कमजोरी हो, सरकार कमजोरी।
सरकारकै कमजोरी हो।
2-4 दिन उ गर्यो अनि के खायो अनि छोडिदियो।
यता आउनु न। हजुर,
त्यो
सरकारलाई भनिदिनुहोस् हाम्रो टिभी मार्फत, सरकारलाई भनिदिनुहोस् तपाईँ, भनिदिनुहोस् सरकारलाई,
सरकारकै कमजोरी हो यो। त्यसले ज्यान मारेपछि त्यसलाई पनि त्यसको जीवन दास त्यसले पनि जेलमा बस्नुपर्छ, त्यहाँ उही मर्नुपर्छ, त्यसले त्यही
सरकारलाई भन्नुहोस्, सरकारलाई भन्नुहोस्,
ज्यानै लिनुपर्ने हो क्या, ज्यानको बदला
मर्नु।
सरकारलाई भन्नुहोस्, तपाईँ सरकारलाई भन्नुहोस्, ल भन्नुहोस्, आमाले भन्नुहोस् यस्तो।
ज्यानै लिनुपर्ने हो। जसरी अर्कालाई मार्छ नि त्यसरी नै, जसरी अर्कालाई मार्छ त्यसरी नै ज्यानको बदला ज्यानै हो।
हजुर, ज्यानको बदला ज्यानै हो, यो चाहिँ सरकारलाई भन्नुपर्ने हुन्छ है तपाईँलाई।
यो ज्यानको बदला ज्यानै हुन्छ। अर्काको ज्यान त्यसरी मार्छन् भने मार्नु नै पर्छ त्यसलाई पनि, त्यसको पनि कानुन त्यस्तै हुनुपर्छ, नत्र भने यहाँ दुनियाँ मर्छ क्या, सारा मरिरहेछ,
हजुर, यता फर्केर भनिदिनुहोस्। हो हो हो, आजै पूर्वमा 3 जनाको हत्या भइरहेको छ।
भइरहेछ। अनि यसरी हुँदैन, यो दुनियाँ हामी मर्छौँ भोलि, सबै मरिन्छ यहाँनिर।
हो हो
यो कडाभन्दा कडा मात्रै होइन कि यो मान्छेलाई ज्यानको बदला ज्यानै लिनुपर्छ हो।
हो, कालगतिले मरेको त राम्रो हो होइन, अब यो अर्काको हातबाट मारै खानु भनेको त राम्रो होइन नि, कि राम्रो हो?
हो त, कालगतिले मऱ्यो भने त मरौँ,
राम्रो होइन, राम्रो होइन, हामी नै मर्छौँ भोलि, हाम्रो पनि ज्यान जान्छ, जाँदैन?
हजुर, यो चाहिँ नेपाल सरकारले चाहिँ होइन
गरौँ खाउँ खाउँ भन्दा भन्दै
अनि
यो कडाभन्दा कडा कारबाही नगरेको कारणले हो कि या गरेको कारणले यस्तो घटिरहेको छ नेपालमा घटना?
यो होइन हो, नेपाल सरकारले नै हो यो कडाभन्दा कडा कारवाही नगरेको यो नेपाल सरकारले नै यो लतो छाडेर हो ज्यान मरेको यहाँनिर।
भनिदिनुहोस्, नेपाल सरकारले हेरिराख्नु भएको छ, सरकारकै कमजोरीले गर्दा हो।
सरकारकै कमजोरीले गर्दा हो, नत्र भने कसैको ज्यान मर्ने थिएन यहाँनिर अहिले। यस्तो बालाका छोराछोरीको बिहाल बनाएर यस्तो गर्न पाइन्छ?
हाम्रो छेउमा यता आमा पनि उभिराख्नु भएको छ। आमा भनिदिनुहोस् नेपाल सरकारलाई, यहाँ दिन दिनै नेपालमा हाम्रो गाउँमा हत्या भइरहेको छ, भनिदिनुहोस् नेपाल सरकारलाई। उता हेरिराख्नु भएको छ तपाईँले नेपाल सरकारले।
यस्तो गर्नु हुँदैन, राम्रो गर्नुपर्छ, मिलिजुली गरेर खानुपर्छ।
रातो दिन दुनियाँ के अरे अर्काको छोराछोरीको
हजुर,
त्यस्तो गर्नु हुँदैन।
ज्यान लिने, अर्काको खाउँ खाउँ लाउँला भन्ने उमेरमा
त्यो उसको पनि उस्तै हो, पनि यस्तै एउटा हो नि त।
हो,
त्यस्तो गर्नु हुँदैन कहिले पनि, त्यो मिलाउनु पर्ने हो ठुला मान्छेले हुन चाहिँ।
ढालिदिने पाइन्छ? यसरी सरकारको कमजोरी छ यहाँनिर।
तपाईँकै आँगनमा हत्या भएछ।
खोइ म त आइनँ है बाबा, म राति आइनँ, म हिँड्न पनि सक्दिनँ।
अब नहिँड्नु पनि, अब हिँड्नु पनि सक्नुहुन्न, भरे यहाँनिर हानहान हुँदाखेरि तपाईँ भाग्नु पनि सक्नुहुन्न होइन, त्यही भएर नआएकै राम्रो तपाईँ है।
केटाकेटी आए म आइनँ। त्यही त। कहिले के भयो कसो भयो काटे काटे मारे मारे भन्दा कुरेका भन्छन् केटाकेटी, के जान्छ।
हजुरहरू कुरा राख्नु चाहनुहुन्छ? आउनुहोस् न, चाहनुहुन्न? आउनुहोस् सर, तपाईँ आउनु न, आउनु। यहाँ सुन्नुहोस्, तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर यहीँ नजिकै हो, यहीँ मासतिर हो।
अलिकति यहाँ आउनुहोस् न, कहाँनिर हो तपाईँको घर? आँगनमै यस्तो ठुलो हत्या भएछ होइन, यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, यो नहुने कुरा भइहाल्यो होइन, अब यस्तो नहुनु पर्थ्यो।
हजुर हजुर
अब केटाले त्यस्तो गरेछ आँगनमै, तर यो जुन घटना घटिसकेपछि मात्रै हामीले थाहा पायौँ क्या।
हजुर हजुर,
तर यस्तो होला भने त कसैले कल्पना पनि गरेको हुँदैन नै, तर नहुनुपर्ने कुरा भयो।
हो हो, त्यो घटना घट्दाखेरि तपाईँ यहीँ हुनुहुन्थ्यो?
म थिइनँ, म पछि आएँ, सुनेर पछि हल्ला पछि आइयो, लास झिक्नुभन्दा अगाडि नै आइयो।
पछि आउनुभयो? जे होस् लास झिक्ने बेलामा आउनुभयो। कस्तो अवस्थामा थियो लास?
छेदविछेदै थियो, टाउको काटेको थियो, घोप्टो घोप्टो छिनेको थिएन, घोप्टो परेर लडिरहेको थियो।
छेदबिछे चट्टै थियो कि घाँटी छिनेको थिएन?
हामीले झ्यालबाट हेरेको, रगत त भुइँमा सेतो खेलाइ थियो,
रगत छेताममै सबै रगत। त्यतिखेर त्यो हत्यारालाई लगिसकेको थियो कि त्यहीँ थियो?
लगेको थिएन, यहीँ थियो। ऊ एकदम स्ट्यान्डमै थियो, बसिरहेको थियो, स्ट्यान्ड बाई बसिरहेको थियो।
स्ट्यान्ड बाई बसिरहेको थियो।
भनेपछि घरमा पुरै खुनको पोखरी नै थियो।
भित्र सबै पोखरी थियो नि, हामीले झ्यालबाट मात्रै हेऱ्यो, अब भित्र जाने त हाम्रो कुरा भएन।
जस्तै यहाँनिर चाहिँ अघि एकजना दिदीले भन्दै हुनुहुन्थ्यो, नानीहरू पनि नभागेको भए नानीहरूले पनि हत्या गर्न सक्थ्यो भन्ने खालको कुरा थियो कि नानीहरूले पनि?
त्यो पनि सुन्नमा चाहिँ आयो, तर अब प्रत्यक्ष चाहिँ देखिएन। तर त्यो छोराले त्यो आफ्नो बहिनीलाई लिएर भाग्यो अरे भन्ने चाहिँ सुन्यो होइन, यता यता हजुरबा आमाको घरतिर।
हजुर हजुर, कि त्यो नानीहरूले पनि प्रहार गर्नु लाग्दै भागेको हो कि
सायद भेटेको थियो भने हान्थ्यो पनि होला, हान्थ्यो पनि होला।
हान्थ्यो पनि, त्यस्तो रिस थियो त्यसको।
हान्थ्यो पनि होला है,
त्यो उसको मोडमा बा सायद हान्न सक्थ्यो पनि होला।
हान्नु सक्थ्यो। यस्तै तपाईँको अब घर छिमेकीमा पहिला पनि यस्तो घटनाहरू घटेको थियो कि थिएन?
यो त मैले चाहिँ जन्मेर अहिले यो 38औँ वसन्तमा पहिलोचोटि देखाएको हो, मैले चाहिँ पहिलोचोटि देखाएको हो।
पहिलोचोटि देख्नुभएको?
सुन्न अब मिडियामा चाहिँ सुन्यो होइन, तर प्रत्यक्ष देखेको चाहिँ मैले हिजो मात्रै हो।
हजुर।
सुन्नु न, त्यो ओम प्रकाश अधिकारी हुनुहुन्छ नि, हत्याको आरोपमा पक्राउ परेका अहिले, उहाँ जाँड रक्सी पनि खानुहुन्थ्यो।
हजुर हजुर, जाँड रक्सी अब मैले प्रत्यक्ष चाहिँ देखाएको छैन, सुन्नमा चाहिँ खान्छ अरे भन्ने कुरा छ। अब त्यो अरेको कुरालाई नल्याउँ, जस खान्छ भन्ने चाहिँ सुने हो, अब देखिएन हिजो चाहिँ। अब के थियो अब त्यो उतै अनुसन्धान हुन्छ।
योभन्दा पहिला पनि उहाँहरूको त झगडा भएको रहेछ, डिभोर्सको सम्म कुरा भएको रहेछ होइन।
डिभोर्ससम्मको कुरा मुद्दा मामिला चलेको हो, पछि हामी मिल्छौँ भनेर यिनीहरू आएर बसेको फेरि मेलमिलाप हुनलाई सुरु भएको पनि भोलि मात्रै सायद एक वर्ष हुन्छ यो घरमा बसेको।
उनीहरू के कारणले चाहिँ त्यो डिभोर्ससम्मै पुगेछन् त?
केटा विदेशतिर थियो, अनि यहाँ सासू ससुरासँग चाहिँ अलिकति घन्चमञ्च भएर।
तपाईँको बुझाइमा चाहिँ कुन कारणले चाहिँ किन चाहिँ यसरी चाहिँ यस्तो मारामारसम्म भयो तपाईँलाई के अलिकति?
बुढाई
यो चाहिँ अब प्रत्यक्ष नै थाहा चाहिँ भएन। अब झगडा चाहिँ पहिलेदेखि हो, डिभोर्स गर्न खोजेको हो। अनि सासू ससुरासँग नमिलेर बुहारी माइततिर गएर बसेकी पनि हुन्। अनि पछि केटा विदेशबाट आएर चाहिँ अब मिलेर बस्ने सल्लाह भएर एक साल लगभग हुन पनि लाग्यो अब मिलेर बसेको।
हजुर हजुर,
तर अहिले आएर चाहिँ यस्तो घटना भइदियो।
माइती पक्षले पनि मिलाउन त खोज्यो होला नि त,
माइती पक्षले नि मिलाउन खोज्यो होला। अब यहाँ तर हामीलाई गाउँ समाजमा यस्तो यस्तो भयो भनेर चाहिँ जानकारी गराएनन् होइन। अब त्यो जुन मृत्यु हुनेले पनि भनेनन् झगडा भयो, मलाई नराम्रो गरे भनेर उसले गाउँ समाजमा भनेको पनि थिएन। अब उनीहरूको माइतीपट्टि भने सल्लाह गरे भने त अलग कुरा हो, मलाई घरमा यस्तो यस्तो गरे भनेर चाहिँ उसले भनेको पनि थिएन। छिमेकीमा यस्तो कुरा उनीहरूले फ्लास गरेको थिएन। अब भित्रै झगडा थियो उनीहरूको भने त अब हामीले जान्ने कुरो पनि भएन होइन पारिवारिक झगडालाई।
हो हो हो। जस्तै अब यस्तो कानुनी बाटोहरू त धेरै छन्, तर यस्तो हत्यै गर्नुपर्छ भन्ने त थिएन नि, कि थियो तपाईँको?
हजुर, त्यो त थिएन। अब कानुनी रूपमा जाँदा हुन्थ्यो, नबुझेको चित्त नबुझेको कुराहरूलाई ठाउँसम्म लगेर अनुसन्धान गर्दा हुन्थ्यो, यस्तो गर्नु नै पर्ने चाहिँ होइन।
हजुर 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 हजुर।
तर
अन्तिममा छौँ, अब तपाईँले भनिदिनुहोस् यस्तो अपराधीलाई चाहिँ अब अहिले प्रहरी प्रशासनले,
अपराधीलाई अब हामीले कानुन बनाएर हुँदैन, कानुनमा जे छ त्यसैलाई पालना गराउनु पर्यो।
हजुर, नेपाल कानुन
मा जे छ त्यही।
तर धेरैले त यो कानुन अलिक चित्त बुझेन र अपराधीलाई कडाको सबै
अब होइन, कानुन संशोधन गर्न सकिन्छ भने त्यो संशोधन गरेर कारवाही गर्नु पर्थ्यो। अब अर्को कानुन बनाएर केही गर्न सकिन्छ भने गर्दा हुन्छ।
यस्तो घटनाहरू नदोहोरियोस् भन्ने
यस्तो अलिक नदोहोरियोस् भन्नको लागि अलिक कडाइ गर्नु नै पर्छ। यो हत्या चाहिँ हुनु नहुने नै कुरा भयो।
यहाँ मात्रै होइन, यहाँ अझै हिजोदेखि तिन ठाउँ चाहिँ यस्तो ठुल्ठुलो घटना भइसकेको छ, टाउकै काटेर फालेको छ, जङ्गलमा लगेर हत्या गरेको छ।
हजुर हजुर हो।
यो चाहिँ
हिजो र आजमा।
किन चाहिँ नेपालमा यस्तो चाहिँ घटना घटिरहेको छ त, तपाईँलाई के लाग्छ?
अलिकति कानुन पनि अलिकति खुकुलो भएर हो, किन अब अलिकति टाइट हुनुपर्थ्यो होइन।
हजुर,
अब अरू देशको जस्तो चाहिँ अब छैन, अब यहाँ त्यही अनुसारको छ।
भनिदिनुहोस् तपाईँले नेपाल सरकारलाई एकचोटि,
अलिकति कानुन कडा बनाएर हत्यारालाई चाहिँ अलिकति कडा कानुनै बनाउनु पर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ है, मेरो विचारले।
त्यही माग छ तपाईँलाई नेपाल सरकारसँग।
त्यही हो मेरो चाहिँ। नेपाल सरकारलाई चाहिँ भन्नुपर्दाखेरि अब हामीले भनेको कुरा त सायद लागु नहोला, तर पनि अलिकति हत्यारालाई चाहिँ कानुन अलिकति कडा नै बनाउनु पर्छ जस्तो लाग्छ।
हजुर हजुर, हो।